जना चाहिँ भेट्यो भन्नु न, तिनजना चारजना चाहिँ।
ठाउँमा, यो अहिले खन्दै गरेको ठाउँमा।
अर्को फेरि भन्दाखेरि दुईजना भेटेको छैन।
यो बिहान भएको कारणले चाहिँ मानवीय क्षति बढी भएको हो।
आलु उसिन्दै थियो अनि घरभित्रै थियो नि, अनि घरभित्र नानी पनि बाबु पनि त्यही भित्र थियो। अनि भाग्नै पाएन, त्यत्तिकै छोपिहाल्यो। यहाँ टाउको पनि थिच्यो सबै, यो हात पनि यस्तो भएको। अनि के अरे यो चाहिँ अलिअलि चलाउनु हुन्थ्यो न, अर्को त सबै थिचेको नि यो जिउभरि। यी मान्छेहरूले त्यही दिनमा निकाल्यो भने त्यही दिनमै मर्ने थियो होला नि। उनीहरूले सबैले निकाल्यो, कोहीले त सब मरेछ के को निकाल्नु सक्नु पर्दैन भनेर सबै फर्केर गयो अरे। अनि त्यो वनबहादुर दाइले चाहिँ निकालेको अरे। त्यो र अर्को एकजना अर्को हाम्रो भदैया पर्छ त्यसले।
राजधानी काठमाडौँदेखि करिब 125 किलोमिटर पूर्वोत्तरमा रहेको एउटा गाउँ लिदी। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 2 मा पर्ने लिदी गाउँमा तामाङ समुदायको झुरुप्प परेको बस्ती छ। बिरालो पाखामा तरेली परेका बारी अनि थोरै खेत पनि। झण्डै 25 पुस्तादेखि आफ्ना पुर्खाहरू यही ठाउँमा बसोबास गरिआएको उनीहरूको विश्वास छ। 2072 सालको भूकम्पबाट बल्ल तल्ल तङ्ग्रेर आफ्नै परिवेशमा रमाइरहेको थियो लिदी। भूकम्पले भत्काएपछि बनाइएका घरहरू जस्तापाताका छानाले रङ्गीन देखिन्थे। पारिलो पाखामा बसेको लिदी गाउँ फोटोमा खुब काइदाको लोभ लाग्दो देखिन्थ्यो। पश्चिमपट्टि डाँडातिर स्युक्पा टोल, माझमा घुङ टोल र छेउतिर लामा टोल गरेर तीनवटा बस्ती भएको लिदी गाउँमा 164 घरधुरीको बसोबास छ। शान्त अनि सुन्दर लिदी गाउँमा 2077 साउन 30 गते बिहान सबेरै ठूलो विपत्ति आइलाग्यो। स्युक्पा टोल र लामा टोल बीचमा रहेको घुङटोलमा बस्तीमाथिबाट खसेको भीषण पहिरोले छेडभरमै लिदीलाई तहस नहस बनाइदियो।
बुङ्गे गर्छ, बुङ्गे आए गर्छपछि त एक मिनटै भएन नि त। मैले छर्लङ्गै देखेँ थिएँ त्यो पहिरो अहिले बेलामा। म बाहिर छैन, बुङ्गे गर्छ, बुङ्गे भनेको त्यो पर्किएको, पर्किएपछि त अब सबै घर भत्कियो नि त। एक मिनटै, एक मिनटमै, एकछिनमै छर्लङ्गै देख्यो नि त मैले। बुङ्गे गऱ्यो, अब सबै बाघ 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 भनेर मात्रै भयो। अब मान्छे सबै भाग्यो होइन, कुनै भेट्यो सबै।
उठेर घर बटरेर अनि धुलो जति उता मिल गाउनुलाई आउने बेलामा चाहिँ मेरो भारी पुरेछ। ए मकै जति त हिजो त माथि जेठबाउको घरमा मात्रै थियो, अनि अहिले आज त हाम्रो घर त सबै पुर्यो है भन्यो बुढालाई। त्यति भनेर भित्र गएको म। भित्र गएर मकै ल्याएर कुखुरालाई दिनुलाई ल्याएको। अनि त्यो बेलामा त ड्रस्सै भन्यो एकचोटि, अनि एकचोटि त बुङ्गे भनेको, बुङ्गे बम जसरी पड्क्यो। अनि त्यो बेलामा त सबै एकैछिनमा एक सेकेन्डमै आएको नि यतापट्टि बुङ्गे भनेर उठेको के एक सेकेन्डमै मैले देखेर एक सेकेन्डमै त्यहाँ उठ्दा बित्तिकै घर जति सबै ढलेको, कालो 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 देखेकै छैन के, कालो भएको धुवाले यो घर जति देखेकै छैन नि। यो उठेको उठेर भाँच्ने यो नढालेको घर जति पनि देखेको छैन नि।
कालो के हो अब बर्खामा त्यस्तो धुलो अब ननिस्किनु पर्ने, हेर्नै नसक्ने के, पुरै त्यो अब धुवा जस्तो धुलो हो कि धुवा जस्तो हो कि बादल जस्तो हो कि यस्तो भएर पुरै छोप्न के पुरै एकदम धुवा जस्तो सबै त्यस्तो। अब त्यस्तो चाहिँ देखेँ मैले। यहाँ त के लिदीमा त के उता गोल्चेतिर सुन्यो भन्छ, अब बोताङतिर सुन्यो भन्छ, अब त्यो बस्नै सक्ने अवस्थै छैन त्यतिखेर।
आसबहादुर, तामबहादुर र सुकमाला दोङ लिदी पहिरोको कहालीलाग्दो दृश्यको प्रत्यक्षदर्शी बने। पहिरोको एकै झड्काले 39 जना लिदीवासीको ज्यान लियो। गाउँमाथिबाट झरेको पहिरोले सोहोर्दै पुर्दै 28 घरको नामो निशान रहेन। घटना लगत्तै छिमेकीहरू जोखिम मोलेर भए पनि उद्धारमा जुटेकाले पुरिएका 5 जना घाइतेहरू बाँच्न सफल भए। 2 जनाको भने शव नै भेटिएन। मध्य बर्खामा उठीबास लगाउने विनाशकारी पहिरो अचानक आएको होइन। लिदी पहिरोको आधार एक महिना अघि असारको 26 गते नै बनेको रहेछ।
पानी परेको परेकै परेको परेकै छ। असारको 26 गतेमा बिहान कुखुरा बास्ने बेलामा यो मन्दिरको छेउमा मेरो घर पनि त्यहीँ छ। त्यो बिहान कुखुरा बास्ने बेलामा आएको हो पहिरो। अनि घरमा जानु बस्नु हुँदैन, अब उठ्नु पर्यो भनेर बुढाले उठ भन्यो, सबैजना करायो। अनि बिहान 7-6 बजीमा चाहिँ ऊ घ्याङको छेउमा आएको हो, उतापट्टिको टोलमा। अनि त्यो बेलामा सबै उताको टोलको पनि यहाँ आयो। यहाँको त उता जानु पर्यो लाप्से टोलमा, यहाँ त पहिरो आउँछ भनेर सबै गाउँलेहरू सबै सँगै करायो पर, यहाँ बस्नु हुँदैन भनेर। भूकम्पमा मेरो उता माथि काटेर छ, त्यहाँ जानुपर्छ, यहाँ घर छोड्नु पर्यो भनेर त्यो असारको 26 गतिमा त्यहाँ निस्केको हामी त। अनि 11 बजीमा चाहिँ यो मान्जुको ठुलो पहिरो चर्केको छ, 11 बजीमा चर्केको यो ठुलो।
असारको 25 र 26 गते परेको भीषण वर्षाले यहाँका भिरालो पाखोहरूलाई थिलथिलो बनाइसकेको थियो। असार 26 गते बिहान स्युक्पा टोल र घुङटोलको बीचमा खसेको पहिरो बस्तीमा नपरेकाले धेरै क्षति गरेन। तर अलिकति पूर्वतर्फ लामा टोलमा बस्तीहरूमाथिबाट खसेको पहिरोले चाहिँ दुईवटा घरमा आंशिक क्षति गर्यो। त्यसै दिन बिहान घुङटोलदेखि माथिको मकैबारी र त्यसमाथिको पाखो धाँजा फाटेर चिराचिरा पर्यो।
ठ्याक्कै असार 26 गते बेला यो पहिरो फुटेको थियो हैन। अनि मैले चाहिँ आउँछ होला यो पहिरो, अलि डाँडामा निस्किनु पर्यो भन्दाखेरि बुढापाकाहरू के भन्नुभयो भने अब त आउँदैन होला, त्यसरी त आउँदैन, अब त फुट्यो, अब सास निस्क्यो भन्ने खालको कुरा भयो। अनि त्यसो भइसकेपछि हामीले हुँदैन, यो जोखिम भयो अब भनेर चौतारा चाहिँ अब उसमा चाहिँ अब हामी 3-4 जना गएर सबैजना जोखिम भयो भनेर चाहिँ जिल्लामा अब फाइल पुऱ्यायो।
धाँजा फाटेर जमिन भासिएकाले कुनै पनि बेला पहिरो खस्न सक्ने डरले धेरैजसोले घर छाडे। गोठ हुनेहरू गोठमा बस्न थाले। एक टोली युवाहरू भने गाउँ पहिरोको जोखिममा पर्यो, बस्न हुने नहुने अध्ययन गरिपाउँ भन्दै निवेदन बोकेर गाउँपालिका र सदरमुकाम पुगेर आए। स्थलगत अवलोकनपछि पालिकाले गाउँमा नबस्न सुझाव दियो। साथै गाउँपालिकाले हरेक घरधुरीलाई पुग्ने त्रिपाल बन्दोबस्त पनि गरिदियो। मध्य बर्खामा लिदीवासी घरको न्यानो ओछ्यान छाडेर बारीको पाटामा त्रिपाल मुनि बास बस्न थाले।
26 गते बिहान 7-8 बजेतिर हाम्रो जुगलको पनि विभिन्न भागमा पहिरो गयो। नाम्फाको तुलनामा लिदीमा थोरै थोरै भाँसिएको थियो, थोरै थोरै भाँसिएको थियो। त्यो गाउँको माथितिर अलिकति कोटिएको जस्तो, खोस्रेको जस्तो, अलिकति चिरा परेको जस्तो थियो। त्यस पछाडि तपाईँहरू डाँडामा दुखम सुखम गोठ हालेर बस्नुहोस्, हामी तुरुन्तै केही न केही सामग्री पठाउँछौँ भन्यौँ र राहत सामग्री विशेष गरेर त्रिपाल र टेन्टको पहल कदमी गऱ्यौँ र प्रत्येक घरधुरीलाई पुग्ने गरेर लिदीलाई त्रिपाल पुर्यायौँ। र यता डाँडापट्टि जहाँ एक्सिडेन्ट भइसकेपछि हेलीहरू बस्ने चौर छ अलि सुरक्षित, त्यहाँ बस्नुभयो। अनि त्यस पछाडि घरमा गएर दिउँसो कामधन्दा गर्थे। पछि बिस्तारै त्यही मान्छे घरमा बास बस्न सुरु गरेछन्, हामीलाई त्यसको सूचना छैन।
धाँजा फाटेको महिना दिनसम्म पनि पहिरो नखसेपछि भने उनीहरूले जोखिम घटेको महसुस गरे। बर्खाको बेला घर छाडेर त्रिपाल मुनि कष्ट काटेर बस्नुभन्दा घरै बस्ने निधो गरे। कतिपयले राति त्रिपालमा सुत्ने र दिनमा घरधन्दा र खानपिन चाहिँ घरमै गर्न थालेका थिए। उनीहरू पनि पहिरोमा परे।
होइन, यो छ नि तपाईँको, यहाँ फुट्यो नि, यो छ नि तपाईँको, यो यति चर्कै हो होइन। यो चर्किएपछि अब भाग्नु पर्यो, दाजुभाइ सबै अब उता भाग्नु पर्यो भन्नु थाल्यो। मानेन। कोही कोही उता ढाड्नेतिर बस्यो, ढाड्नमा बसेको मान्छे पनि दुईजना फेरि आइभेट्यो। राति फेरि पानी तपाईँको यहाँ ढुङ्ग्रे हाल्यो भने त चर्को।
मैले चाहिँ आउँछ यहाँ नबस गाउँमा भनेको मान्दैन के। अनि यो पहिरोले त धेरै पर्ख्यो नि मान्छेहरूलाई निस्क्यो भनेर। साउनको 30 गतिमा आएको, त्यति पर्खेको यो पहिरोले।
असारको 26 गते चर्किएको जमिन साउनको 30 गते बिहान करिब 7 बजे पहिरो बनेर झर्यो। पहिरोमा परेर ज्यान गुमाउने 39 जना मध्ये 2 जना राति त्रिपालमा सुतेर बिहान सबेरै घरधन्दा गर्न आएकाहरू परे।
भर्खरै सडकको रेखो कोरिएको तर मोटर नचलेको लिदी गाउँमा छिट्टो उद्धार टोली पुर्याउन हेलिकप्टर बाहेकको अरू विकल्प थिएन। नजिकको प्रहरी चौकी कात्तिके बजारदेखि लिदी पुग्न 4 घण्टा कसेर हिँड्नुपर्छ। धन्न सेनाको हेलिकप्टर सहितको उद्धार टोली बेलैमा गाउँ पुग्यो।
म त्यति बेला पनि महासङ्घको कामले काठमाडौँमै थिएँ र काठमाडौँमै भएको कारणले तत्काल गृह मन्त्रालय यो चाहिँ राष्ट्रिय विपदसँग समन्वय गरेर हामी तत्काल हेलीको व्यवस्था गरेर नेपाल सरकारले पनि क्विक रेस्पोन्स गर्नुभयो। हामी करिब करिब त्यो घटना भएको 1-1.5 घन्टाको बिचमा त्यहाँ पुग्यौँ। पहिला त्यहाँ पुग्ने कुरामा पनि पहिला हामी पुगेनौँ, 1 घन्टा 1.5 घन्टाको बिचमा पहिला आर्मीको एउटा टोली हामीले त्यहाँ झार्यौँ। त्यस पछाडि दोस्रो चरणमा हामी गयौँ र घाइतेलाई हामीले उद्धार गऱ्यौँ।
घटना लगत्तै पहिरोमा नपरेका छरछिमेकी भने उद्धारमा बेस्कन खटिए। हेलिकप्टरबाट सुरक्षाकर्मी आइपुग्नु अघि नै गाउँलेहरू आफै पहिरोमा फँसेकाहरूको खोजी र उद्धारमा खटिसकेका थिए। पहिरो पुरै थामिसकेको थिएन, तैपनि पुरिएकाहरूलाई जीवितै निकाल्न सकिन्छ कि भनेर उनीहरू आफै कसिए।
अब पहिरो त आउँदैछ, चल्दैछ, त्यही बेलामा त धमाधम माथिबाट आउँदैछ, हुटुटुटु भनेर कोहीले माथि पनि हेर्दैछ। अझ त्यो पहिरो त आए पनि माथि बाटो जान्छ, चेप्दैन भन्ने हाम्रै विचारले आफ्नो जिउलाई आफै सुचार्ने त्यो गरेर निकालेको हामीले। यहाँ मान्छे निकाल्नुलाई 1.5 घन्टा जति लाग्यो, एकैचोटमा निकाल्नु सकिएन यो भित्र। त्यसरी निकालेर उता अस्पतालमा लगेर अहिले खोइ स्टिल छ भन्छ, त्यो निको भएर पनि आयो।
हजुर, के अरे स्टिल लागेको हो, तर यसरी दिनभरि ठाडो पाऱ्यो भने बस्यो भने एकदम दुख्छ कि, सुतेर बस्यो भने त अलिक दुख्दैन, नभए यसरी उठेर बस्यो भने एकदम दुख्छ नि। सबै पुरै थिचेको नि मान्छे त यसो पार्यो अनि यो हात पनि यस्तो भयो, यो हात चाहिँ चलाउनु पर्ने, फेरि यो खुट्टाहरू सबै यहाँसम्म चेपेको, यो यत्रो भएको थियो तल हेलिकप्टरमा लाँदाखेरि त सुन्नेर।
पहिरो आउने डर भए तापनि टोल छिमेकीले घर नछाडेको देखेर घरै बसे, छोराछोरी समेत आफू पनि पुरिए। याङलामु लगायत उद्धार गरिएका 5 जना घाइतेहरूलाई भने समयमै हेलिकप्टरबाट अस्पताल पुर्याइएकाले बाँच्न सफल भए। यस्तो कहालीलाग्दो घटनामा परेर बाँचेकी जुनमाई तामाङलाई करिब आधा घण्टा पहिरोमा पुरिएको घटना अझै पनि सपना जस्तो लाग्दछ।
चोटामा थियो अनि चोटामा भित्र घरभित्र छ बेलामा त यस्तो भयो, सबै घर पनि पल्टाउनु लाग्यो अनि यो सबै यसो गर्दो रहेछ भुइँचालो जस्तै, अनि भुइँचालो जस्तो गर्ने अनि एकछिनमै छोप्यो म त। यहाँ बुरेछ, यहाँसम्म बुरेछ। अनि उनीहरू त गइसक्यो, गएर फर्केर निकाल्न आएछ म त।
पछि पहिरो रोकेर?
पहिरो रोकेर निकाल्न आएछ। अनि मैले त उनीहरू पनि छोप्यो कि भन्ने जस्तो लाग्यो मेरो मनमा त है पहिला त। अनि त्यस्तो बन्यो। अनि झन् एक धन्नै आधा घन्टा जति बस्यो होला, मैले आधा घन्टा जति बस्यो होला। त्यही बेलामा चाहिँ छिटो आइज छिटो आइज पहिरो आयो भनेर चाहिँ मेरो परिवारले अनि त्यसो भन्ने रहेछ। अनि म त झन् झचाङ्गै पार्यो। अनि के भयो होला खोइ, मैले त म त आउनु सकेन भन्यो। मैले त सबै ढुङ्गाले पनि माटोले पनि यहाँ सबै थिचेछ नि, कसरी आउने है। अनि निकाल्ने बेलामा चाहिँ यहाँ त एकदम चोट लागेछ, सबै यहाँ त दुख्छ, अहिले हिँड्ने बेलामा पनि दुख्छ।
विपद परेको बेला तत्कालै उद्धार गर्ने गाउँलेसँग सुरक्षित तरिकाले उद्धार गर्ने सिप तालिम छैन। हतारमा हडबडाएर पुरिएका घाइते निकाल्ने क्रममा पर्याप्त सावधानी अपनाउन सकिएन। सामान्य घरेलु औजार लिएर भर्खरै पहिरो चलेको ठाउँमा भिड्ने उद्धारकर्तासँग आफ्नै सुरक्षा कति थियो होला र?
ए त्यो बेलामा त यति यति आउने, मेरो त यहाँ आउने एउटा गम्बुट थियो, यो त हिँड्नै नसक्ने त्यस्तो थियो, धमाधम आएको आएकै थियो। मान्छे त सबै डर लागेर उते डाँडातिर माथि कता कता पुगिसकेछ। अनि म चाहिँ त्यहाँ पुगेको मान्छे म चाहिँ फेरि यता आएको, यता आएर अनि यता पनि कोही घाइते भएछ, अनि यताको पनि निकालेर पठायो। अनि यो चाहिँ यो भित्रै पारेर करायो त रहेछ। अनि यो भित्र मान्छे जिउँदै रहेछ, छिटो आऊ साथीहरू भन्दाखेरि त सक्दैन, हामी पनि पुर्छ भन्यो साथीहरू। अलिकति अलग अलग भयो। अनि मैले चाहिँ होइन पुर्दैन त्यत्तिकै, कहिले माथिबाट आउँछ कि आउँदैन पहिरो हेर भनेर मैले चाहिँ यहाँ यो जाखहरू तलदेखि नै खोलेर त्यहाँ पोल बनाएर निकालेको। निकाल्नुलाई पनि 1-1.5 घन्टा जति लाग्यो, आज एकैचोटमा भएन। अनि त्यस्तो त्यस्तो भयो। अनि अहिले त निको भएर त आएछ, मलाई पनि अस्ति एक दिन भेट भयो।
जमिन चर्किएर भासिएको एक महिनासम्म पनि पहिरो नखसेपछि अब पहिरो आउँदैन भन्ने ठानेर घर फिरेकाहरू पहिरोमा परे। अनि राति बास त्रिपालमा बस्ने र बिहान घरधन्दा गर्न आउनेहरू पनि पहिरोमा परे।
त्यही सुतेको भए त के पो होला है। म सँगै गयो भए म नि पुरिसक्यो होला। म त खेतमा जान्छु बुढी, 3-4 दिन भयो खेतमा नगएको, म खेत हेर्नु जान्छु, तिमी बिस्तारै जाऊ भनेर राखेको बुढी त्यहीँ गएर पुरेको। महत्त्व त छैन त यहाँ त, लासै नभेटेको मेरो जानको। यही बारेमा छोराको चाहिँ भेट्यौँ, मामीको भेट्यो, भाइको भेट्यो, मेरो छोराको चाहिँ लास, के अरे मेरो जानको चाहिँ माइलाको चाहिँ लासै नभेट्यो।
दावा ग्याल्बोले श्रीमती सहित 4 जना परिवारका सदस्य गुमाए। अर्को एउटै परिवारका 7 जना परे। त्रिपालमा सुतेका, खेतमा, गोठमा अनि पँधेरोमा गएकाहरू भने बाँचे। खासमा यति ठूलो विपदको मूल जरो चाहिँ के हो त?
पानी, यसमा पानी अत्याधिक वर्षा, अत्याधिक वर्षाले जमिन भिजेर चाहिँ नि जुन माटोको भार वहन क्षमता पनि कम हुन जान्छ। यहाँ देखिएको सबै पहिरोहरू गएको उहाँहरूले स्थानीयले भन्नुभएको छ कि असार 25-26 गते एकदम ठुलो वर्षा भएको देखिन्छ यो क्षेत्रमा, र जुन चाहिँ लगभग यो सिन्धुपाल्चोकको यो जङ्गु क्षेत्रमा गएको पहिरो गएको बेला नै हो, त्यो समय एउटै हो र त्यो बेलामा यहाँ पनि धेरै ठुलो पानी वर्षा भएको देखिन्छ र मुख्य गरी यो अत्याधिक वर्षाले नै ल्याएको हो यो।
बर्खा मान्छेको नियन्त्रणमा हुने त कुरै भएन, तर त्यसको प्रभाव कम गर्न अपनाइनु पर्ने सतर्कता चाहिँ पुगेन लिदीमा। गाउँपालिका र प्रशासन गुहार्न पुगेका युवाहरू पनि महिना दिन बितेपछि निच मारेर बसे। जमिनको धाजा फाटेपछि पहिरोको सास गयो, अब पहिरो चल्दैन भन्ने पुरानो मान्यताले पनि क्षति बढाएको देखिन्छ।
पहिला बुढापाकाहरूले के भन्थ्यो भने अलिअलि आउँछ होला, त्यसरी त आउँदैन, अब त फुट्यो, अब सास निस्क्यो भन्ने खालको कुरा भयो। यो जमिन फुटेपछि सास निस्किन्छ भन्ने कुरा बुढाहरूले भन्दो रहेछ, त्यही भएर।
अब सास, पहिरोको सास कसरी लिने त्यसलाई, अब सास जानु भनेको चाहिँ मर्नु भयो, यतापट्टि चाहिँ पहिरो सुरु भयो भन्ने भयो, उल्टो माने लाग्न जान्छ त्यो होइन। भन्दाखेरि अब धाजा फाटेर अझ भयो त्यो पहिरो एक्टिभेट भयो, धाजा छिटो छिटो फाट्दै जान थाल्यो भनेदेखि चाहिँ सतर्कता अपनाइहाल्नुपर्छ। अब यसमा हामीले हेऱ्यौँ भने बस्तीको ठ्याक्कै माथिपट्टि यति भिरालोमा यो 30-35 डिग्रीको भिरालोमा पनि त्यहाँ खेती गरिएको देखिएको छ र यसरी वास्तवमा खेती गर्नु हुँदैन। यो पानी रोकिन्छ, त्यहाँ पानीलाई चाहिँ तर्काउने नै हो, त्यही पानीलाई पर्ने बित्तिकै तर्काएर खोल्सीमा ल्याउन सक्ने जस्तो अवस्था सिर्जना गरिएको भए सायद यो पहिरो नआउन पनि सक्थ्यो कि।
धाजा फाटेको ठाउँमा वर्षाको भल नपसोस् भनेर टोलवासी मिलेर भल तर्काएको भए पनि पहिरो रोक्न पर्याप्त नभएको बारीधनी लादोर्जेको बुझाइ छ।
उदिस देख्यो नि, त्यो उदिसमा मेरो बारी अनि मेरै बारीबाट उता यो खोला उता तर्काउ भनेर खोल्ता गरेको। अहिले हेर्नु भने यो कुनाको लागि हामीले भाल तर्क्यो, अझै यहाँ भएको छ भनेर, अनि त्यो भाल तर्के पनि पछि आयो। असार 26 गते त्यही हामीले गएर पनि भाल तर्क्यो होइन। अनि पछि के भयो भने तपाईँको साउन 30 गते शुक्रबार दिनकोमा चाहिँ हाम्रो दाजुभाइ गयो।
लिदी पहिरोबाट यति धेरै क्षति हुनुको कारण के होला? कुन कुन कुरामा कमजोरी भयो र यस्तो अवस्थामा के गर्नु उपयुक्त हुने थियो?
अब एउटा कमजोरी चाहिँ के देखियो भने पहिरो राति मात्रै आउँछ, दिउँसो आउँदैन भनेको जस्तो गरी मान्छे दिउँसो चाहिँ यहाँ आउने फेरि जाने गर्दाखेरि त्यस्तो खालको पनि अलिकति क्रियाकलापहरू पनि देखियो र एकदमै अब यो भिरालो जमिनमा रहेको बस्ती छ, यो कमजोर चाहिँ नि माटो भएको अवस्थामा र त्यो माटोमा एक अत्याधिक वर्षा, जब पानी धेरै परेर जमिन भिजेर चिराहरू पर्छ, जस्तो आफ्नो क्षेत्र वरिपरि, यो यहाँ मात्र होइन सबै ठाउँमा त्यो आफ्नो बसोबास भएको क्षेत्रभन्दा माथिपट्टि चिरा परेको छ, जमिन चिरा परेको छ र जमिन जब चल्न थालेको छ त्यो चल्न थालेको भनेको अब पहिरो सुरु हुन लाग्यो भन्ने हो र त्यस्ता सङ्केतहरू, पूर्व सङ्केतहरू हुन्छन् पहिरोको र पहिरो अकस्मात आउने होइन। जस्तो यसमा पनि केही पूर्व सङ्केतहरू हुन्छ, त्यो पढ्न जान्नुपर्छ र कतिपय स्थानीयलाई त्यो थाहा पनि थियो, यति नबस भन्ने जस्तो खालको यहाँ भन्नु पनि भएको रहेछ।
अस्थायी बसोबास 1.5 दिन हिँडेर पुगिने सेलाङको बाँस खर्कमा गरिएको भए तापनि गाउँलेहरू गाउँ आएर बसेका छन्। नियमित रूपमा खेतीपातीको काम पनि यथावत चलेकै छ। तर लिदीमा पहिरोको जोखिम अझै टरेको छैन। बर्खाको बेला धाँजा फाटेका जमिन हिउँदमा पनि देखिएका छन्। गाउँमाथिको पहिरोले बाँकी राखेको घरबारीलाई फेरि बस्तीमुनिबाट सुरु भएको पहिरोले तान्ने हो कि भन्ने चिन्ता थपिदिएको छ।
अब त यो मेरो घरमै आइपुग्छ, फुटिसक्यो, यही फुटिसक्यो। तल पनि तान्ने, माथि पनि चेप्ने। सरले हेर्नुहोस्, ऊ तल आइसक्यो पहिरो। के गर्ने हामी? छैन अब वा उता चाहिँ न उसले थाहा छ कि हामीलाई थाहा छैन। हाम्रो टोल चाहिँ अब गयो, छैन अब।
पहिरोको जोखिम गाउँलाई मात्र छैन, गाउँदेखि ठिक तल ब्रह्मायणी खोलामा निर्माण भइरहेको 36 मेगावाटको बलेफी जलविद्युतको संरचनालाई पनि उत्तिकै छ। लिदी पहिरोको भेल सिधै इन्टेक अर्थात् मुहानमै खस्छ। यो पहिरोको रोकथाम नगर्ने हो भने हाइड्रोपावर कम्पनीलाई पनि दीर्घकालसम्म प्रभाव परिरहने देखिन्छ।
जस्तो त्यो माथिपट्टि पहिरो चलिसकेको छ र गहिरा गल्छीहरू जस्तो खालको बनेका छन्, तिनीहरूलाई चाहिँ अलिकति चेक ड्यामहरू बनाएर त्यसलाई चाहिँ अलिकति रोकथाम गर्नुपर्ने जस्तो देखिन्छ, ताकि अरू अरू चाहिँ नचलोस् र चाहिँ त्यो पानी पनि अलिकति उताबाट तर्काएर जानुपर्ने छ। र त्यो जुन खोल्सी बगेको छ त्यो बग्दा के भयो भने त्यो जुन पहिरो आएको बेलामा त्यो जुन भेल पहिरोले भेलबाढीले तल चाहिँ नि चट्टानको तल्लो सतहसम्म नै कोतारेर लगेको हुँदा चिप्लो हिसाबमा चाहिँ र पानी बग्दाखेरि पनि तीव्र गतिमा बग्ने देखिन्छ र त्यसले झन् कटान त्यो तल तलतिर पनि कटान गरेर पहिरो निम्ताइसकेको छ। यो बस्तीभन्दा मुनिपट्टि पनि त्यहाँ अलिअलि पहिरो जान थालिसकेको छ र तिनीहरूलाई रोक्नलाई चाहिँ छेकबाँधहरू चाहिँ तत्काल बनाइहाल्नुपर्ने जस्तो अवस्था देखिन्छ। जस्तो अब योबाट तलपट्टि जलविद्युतको चाहिँ नि इन्टेक छ हैन, यो गएर त्यहाँ खस्छ। त्यो हिसाबमा पनि अब सबै हिसाबमा अब एउटा आर्थिक रूपमा चाहिँ ठुलो असर पर्न जान्छ। केही उपाय त यसमा यसलाई यो बस्ती नबसे पनि यो ठाउँलाई त केही न केही त रोकथामका उपाय त गर्नै पर्छ।
2072को भूकम्पले 9 जना र यसपाला पहिरोले 39 जना लिदीवासीको ज्यान लियो। भूकम्पले थर्काएको पाखा पखेरा उसै कमजोर, त्यसमाथि गाउँमुनि बन्द गरेको जलविद्युतको सुरुङ खन्दा गरिएको विस्फोटनले थर्काएको आवाज र कम्पन अनि साउन 30 गतेको कहालीलाग्दो पहिरो, यस्ता थुप्रै विपदको सामना गरेका लिदीवासीको पुस्तौनी थलोमा अब जोखिमको मात्रा कति छ? यही ठाउँमा बस्न हुने कि नहुने? स्थायी बसोबास कहाँ हुने, कहिले हुने? यस्ता थुप्रै प्रश्नहरू बोकेर बसेका छन् लिदीवासी।
हामी पर्याप्त नभए नि त्यो घटनाक्रममा पनि हामीले आफ्नो क्षमता अनुसार हामी सजगतापूर्वक हामीले प्रयत्न गरेकै थियौँ, तर त्यो पर्याप्त भएन। तर यसमा सकारात्मक कुरा के छ भने एउटा उच्च तहको पनि ध्यान आकर्षित भएको छ, त्यसकारण बिर्सिएको छैन। सबैभन्दा मुख्य कुरा चाहिँ मलाई पर्न सक्ने खतराबाट म आफै सजग हुनुपर्छ। जनस्तरको लेभलबाटै कुनै पनि बेला फेरि मलाई खतरा हुनसक्छ, मेरो घरमाथिबाट पहिरो आउनु तलबाट जान सक्छ है भनेर त्यो पहिला आफू सजगता भएर सूचना पनि त उहाँहरूले हामीलाई दिएपछि प्राप्त गर्ने। त्यसकारण एउटा व्यवस्थित योजना नहुँदाखेरि आज हामीले यो दुर्गति भोग्न पर्यो, फेरि भोलि जहाँ पनि खतरा हुन सक्छ। हाम्रो त्यसको सिकाइले गर्दाखेरि हामी अहिले यो भू उपयोग नीति र योजना निर्माण गर्नको निम्ति हामी लागिराखेका छौँ।
यहाँको चाहिँ मान्छेहरू एक्ला एक्लै भन्दा पनि संयुक्त रूपमा चाहिँ बस्तीमा बस्न जाने चलन रहेछ, त्यस्तो परम्परा रहेछ। त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ नयाँ बस्ती बनाउनलाई प्रयास गरिराख्नु भएको छ। जग्गा खोज्ने र त्यो जग्गाको प्लानिङ गर्ने, जस्तै लिदीको विस्थापितको लागि प्लान गरेर त्यहाँ केही केही घरहरू पनि बन्न थालेको छ। त्यो गैर सरकारी क्षेत्रबाट घरहरू बनिरहेका छन् र सरकारी क्षेत्रबाट पनि त्यो प्लानिङलाई एप्रुभ गर्ने, त्यसलाई चाहिँ स्थानीय तहले त्यो प्लानलाई चाहिँ लोकल लेभलले चाहिँ अब यहाँनिर यति बस्ती यो जग्गा यसको नाममा आउने गरी भनेर एउटा प्लान बनाउनुपर्छ। त्यो प्लान चाहिँ स्थानीय तहबाट स्वीकृत भएर आएपछि हामीले जिल्लाबाट पनि स्वीकृत गर्छौँ र मालपोतबाट जग्गा पास हुन्छ र लिदीकोमा त्यो प्रक्रिया सुरु भएको छ।
अब कन्ट्र्याक्ट गर्ने र अस्थायी आवासको निकासा दिने अनि बनाउन थालेपछि पहिलो किस्ता पनि दिने प्रक्रिया सुरु भइसकेको छ। र कन्ट्र्याक्ट भएर आएकालाई हामीले अस्थायी आवासको पैसा पठाउने, जस्तो लिदीको लागि हामीले पैसा पठायौँ। त्यसरी सरसर्ती हेर्दाखेरि प्रोग्रेस चाहिँ छ, तर सोचेअनुसार, जनताले अपेक्षा गरे अनुसार र हामीले पनि अपेक्षा गरे अनुसार प्रगति चाहिँ गर्न सकेको चाहिँ छैन। त्यसको लागि हामीलाई तिनवटा कुरा चाहिँ हामीले मागिरहेका छौँ। एउटा चाहिँ रिपोर्ट, रिस्कको अथवा जोखिमको अध्ययन रिपोर्ट, अर्को चाहिँ यो आइटीको सिस्टम, यो प्रणाली चल्ने बनाउनु पर्यो, र अर्को चाहिँ केही जनशक्ति हामीलाई सपोर्ट चाहिन्छ र प्राधिकरणले हामीलाई गर्छौँ भनिराख्नु भएको छ। त्यो प्राधिकरणबाट प्राप्त हुनासाथ यो चाहिँ तीव्र गतिमा अगाडि बढ्छ।
लिदीवासीले जुन विपद भोगे त्यसको क्षतिपूर्ति त होला नहोला, तर विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर जोखिम घटाउँदै अगाडिको बाटो सुरक्षित बनाउनुमा व्यक्ति, समाज र सरकार सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ।